तिम्रो बुढा मरेको पनि धेरै भयो, तिमीलाई पनि शारीरिक सुख चाहिन्छ। आऊ, म पुरा गरिदिन्छु।
ड्युटीबाट घर फर्कने क्रममा उहाँको गाडीले ठक्कर लागेर मृत्यु भयो।
ए यार, योसँग पैसा लिनु छ कि यार मेरो, त्यही भएर हो क्या।
ए त्यसो हो? ए त्यसो भए सभा थिइन्।
तपाईँ
हो,
के गर्न आउनुको तपाईँ यहाँ?
म तिमीलाई नै भेट्न आएको। तिम्रो बुढाले मसँग ऋण लिएको थियो 1.5 लाख रुपियाँ, उसले नतिरिकन गयो। यसको ऋण कसले तिर्ने हो?
ऋण खोज्नको लागि तपाईँ जङ्गल जङ्गल आउने हो र घर पो आउने हो?
घरमा त सबै हुन्छ नि, जङ्गलमा एक्लै हुन्छ र त्यही भएर कुरा मिलाउन आएको नि।
त्यस्तो के कुरा मिलाउनु पर्यो?
सुन मेरो कुरा, मैले भनेको मान्छौ भने तिम्रो बुढाले लिएको ऋण मैले मिना गरिदिन्छु।
के को ऋण? मलाई त यो विषयमा मेरो बुढाले केही पनि कुरा गर्नु भएन।
मसँग प्रमाण छ, तिम्रो बुढाले 1.5 लाख रुपियाँ लिएको, तिम्रो बुढाले बकैदा कागजमा हस्ताक्षर गरेको छ।
कागज? त्यो अस्ति देखाएको कागज? त्यो कागज त फर्जी पनि हुन सक्छ। मैले हजुरलाई कसरी विश्वास गरौँ?
देखाइदिउँ फेरि, नपत्ता हेर, मसँग अझै पनि छ कागज। तर मैले भनेको तिमीले मान्छौ भने तर यो सब कागज च्यातेर फ्याँक्छु, तिम्रो बुढाको ऋण मैले मिना गरिदिन्छु। के छ विचार?
जे कुरा गर्नु छ घर आएर कुरा गर्नुहोस्, यसो जङ्गल जङ्गल आएर होइन। छोड्नुहोस् मेरो बाटो।
हेर, तिम्रो बुढा मरेको पनि धेरै भयो, तिमीलाई पनि शारीरिक सुख चाहिन्छ। आऊ, म पुरा गरिदिन्छु। आऊ आऊ हो,
छोड्दे मलाई, छोड्दे मलाई, छोड्दे मलाई, छोड्दे मलाई,
कति दिन मसँग बाँच्छस् र भाग्छस् त? तँलाई त म त्यसै छोड्नेवाला छैन। तँ जहाँ हुन्छस् तँलाई त्यहीँबाट उठाउँछु, बुझिस्?
मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्। ती लास सरले मलाई जबरजस्ती गर्न खोज्दैछन्।
पहिला यहाँ बस त, पहिला बस त, बस त। को कसले के भन्यो? कहाँबाट आएको? ए लक्ष्मी, लक्ष्मी, पानी ल्याउ त, पानी ल्याउ त नानी। कुनी के पानी पिउ त, पहिला पानी पिउ, पानी पिउ त, अहिले कुरा गरौँला। ल अब भन, के भयो तिमीलाई खास? तिमी कहाँबाट आएको? कसले लखटिरहेको छ तिमीलाई? तिमी त उहाँ तल 3 नम्बर चोकको रूपा होइन र?
हो, म जङ्गलमा घाँस काट्न गएको बेला मलाई जबरजस्ती गर्न खोज्दै थियो। मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्।
केही पिर नगर रूपा, तिमी सुरक्षित ठाउँमा आएकी छौ, केही पिर नगर। तिमी एकछिन आरामले बस, अरू के हुन्छ म कुरा गर्दै नआत्तिऊ प्लिज। नानु, लक्ष्मी, उनीसँग कुरा गर्दै बस, म आइहालेँ है।
अनि तपाईँको घरमा को को हुनुहुन्छ नि?
कोही बहिनी छैन नानी, म एक्लै हो। श्रीमानले छोडेर गएको पनि धेरै वर्ष भइसक्यो।
के अरे, के अरे, तिमी एक्लै छौ अरे? अनि तिम्रो श्रीमानको यस्तो घटना घटेको कति भयो? कसरी यस्तो भयो?
सधैँ जसो ड्युटीबाट घर फर्कने क्रममा उहाँको गाडीले ठक्कर लागेर मृत्यु भयो। त्यसपछि त म एक्लै भएँ। एक्लै भए पछाडि त यो समाजले हेर्ने नजर बेग्लै हुँदो रहेछ।
अनि त्यसपछि के भयो?
अनि केही दिनपछि जिम्बाबाको छोरो किस्ने आएर एउटा कागज देखाउँदै, तेरो बुढो विदेश जाँदाखेरि मसँग 1,50,000 लिएको छ भन्दै कागज देखाउँछ। अब त्यत्रो पैसा मैले कहाँबाट दिनु?
तपाईँले त्यो कागजमा साइन हेर्नुभयो त? त्यो साइन मिलेको थियो कि थिएन? यदि तपाईँको बुढाले पैसा लिएको भए तपाईँसँग सल्लाह गर्नुपर्ने हो।
त्यो किस्ने जतिको पापी अरू कोही पनि छैन। पोहोर साल तलको हर्क दाई बितेको बेलामा पनि बिचरा उसकी बुढी आमालाई यस्तै यस्तै फर्जी कागजहरू देखाएर कति पैसा असुल गरेको थियो। त्यो पापी यस्तै यस्तै बेलाको मौकाको फाइदा उठाएर खान पल्केको छ। ल ल भइगयो, छोड यस्ता कुरा। साँझ खाना खाँदै गर्दा थप केही कुराहरू बसेर गरौँला। लक्ष्मी, तिमीले दिदीलाई भित्र लगेर बस्दै गर्न भन, म एकछिन केही खानेकुरा तरकारी लिएर आउँछु है।
किन चिन्ता लिनुभएको छ दिदी? पिर नगर्नु न, हामी छौँ नि। खानु, पिर नगर्नु।
हेर, यसरी आफूले आफूलाई कमजोर नठान्नु। खाऊ, अब तिमी एक्लै छैनौ, तिम्रो साथमा हामी पनि त छौँ। जे पर्छ तिमीलाई हामी एक्लै हुँदैनौँ, नडराउ, केही हुँदैन। तिमीले पहिला अहिले खाना खाऊ। नानी, तिमी पनि खाऊ, उनलाई पनि राम्रोसँग खुवाऊ है। म उठेँ है।
ए सुन्नुहोस् त, यसरी म एकल नारी हजुर घरमा बस्दा हजुरलाई केही
त्यस्तो केही फरक पर्दैन, तिमी गलत ठाउँमा आएकी छैनौ, केही चिन्ता नगर। मेरो समाज, मेरो छिमेकी यस्ता केही पनि छैनन्। बिल्कुल निश्चिन्त भएर तिमीले कुरा गर। आरामले खाऊ गएर खाना। ल बहिनी जाऊ नानी, अब ढिलो भइसक्यो त्यो, सुत जाऊ, तिमीहरू रूपालाई पनि लिएर जाऊ, राम्रोसँग सुत, म यही बाहिर छु है, सुत। अहिले एकछिनसम्म त छौँला। ल केही पिर नगरी बत्ती निभाएर सुत ल।
ल किन झाडु लगाउनु भएको? म लगाइहाल्थेँ नि।
होइन नानी, मलाई सुतिरहँदा झ्याउ पनि लाग्छ, त्यही भएर केही भएन, म लगाइहाल्छु नि यति त।
दाइ उठ्नु, ढिला भइसक्यो। चिया।
कति बज्यो?
8 बजिसक्यो नि।
8 बजिसक्यो। मलाई उठाउनु पर्दैन चाँडै तिमीले।
तपाईँ थाक्नु भएको होला दिनभरि काम गरेर, त्यही भएर नउठाएको।
अनि रूपा खोइ?
त्यतै हुनुहुन्छ,
ला किन काम लगाएको तिमीलाई?
आफूलाई बोर भयो भनेर काम गर्दै हुनुहुन्छ। मैले नगर्नु त भनेकै हो नि।
भन अब काम नगर्ने भन, तिनलाई आराम गर्न दिऊ। तिनलाई कसरी हुन्छ बिचरा, उनलाई मनमा पीडा छ, उनलाई अलिकति खुसी गराउने प्रयास गर ल।
ए त यहाँ बसिसस् अर्काको रखेल भएर? जबसम्म तैँले मेरो पैसा तिर्दैनस् त मेरो रखौटी भएर बस्नेछस्।
अबे साले, रखौटी तेरो मात्रै साला, यो महिना मात्रै तैँले राखेस्, अर्को महिना चाहिँ मैले है।
ए यार, यो ठाउँ पैसा लिन छ कि यार मेरो, त्यही भएर हो क्या।
ए त्यसो हो, ए त्यसो भए समात थिइन्।
ए त हट्टाउँछ हिँड्नै।
छोड्दे मलाई, छोड्दे, छोड्दे, छोड्दे मलाई।
लक्ष्मी, के भयो?
भाइ, रूपा दिदीलाई कृष्ण दाइले लैजानु भयो,
कता लिएर गयो?
उता लैजानु भएको छ।
तिमी कहीँ नजाऊ, तिमी राम्रोसँग बस है, यो सामान राख, म गएर आइहालेँ।
छोड्दे मलाई, छोड्दे, त्यो पापले मलाई छोड्दे, छोड्दे मलाई, छोड्दे,
तँलाई मैले त्यसै कहाँ छोड्छु र? जबसम्म तैँले मेरो पैसा दिनस् तबसम्म मबाट उम्किन पाउनुहोस्, बुझिस्?
अरे साले म पनि छु।
छोड्दे,
तँलाई पनि।
छोड्दे मलाई, छोड्दे मलाई।
ए करण, त मेरो काममा बाधा नपुरा त, यहाँबाट गइहाल त।
कृष्ण, तैँले के गर्दैछस् थाहा छ तँलाई? एउटी एकल नारी जसको आफ्नो भन्ने सहारा कोही पनि छैन, त्यस्तो महिलासँग तैँले यो व्यवहार गर्दैछस्, तैँले ठिक गर्दैछस्।
ए करण, तेरो यहाँ भाषण सुन्न आएको होइन। ए के रहेछ ठोक सालेलाई।
ए यार फेरि को आयो यार? माल खाने बेला छैन यार। आइया ओच्याल त बसा यार, यसमा के खाएपछि बा।
जिन्दगीमा कुनै नारीलाई तैँले सम्मान गर्न सक्दैनस् भने अपमान पनि नगर्ने गर, बुझिस्? पृथ्वीमा अझै धर्म हराएको छैन। तँ जस्तो पापीलाई सत्यानाश पार्नको लागि म जस्तो धर्मात्मा मान्छे पनि मरेको छैन। सम्मान गर्न सक्दैनस् भने त्यसले अपमान पनि नगर्ने गर, बुझिस्?